काठमाडौँको व्यस्त पर्यटकीय क्षेत्र ठमेल एउटा सामान्य होटल। बाहिरबाट हेर्दा सबै सामान्य देखिन्थ्यो, तर त्यही होटलको एउटा कोठाभित्र यस्तो रहस्य लुकेको थियो जसले प्रहरीलाई मात्र होइन सुरक्षा निकायलाई समेत चकित बनायो। एक विदेशी नागरिकको पेटभित्र लुकाइएको थियो करिब 1.5 किलो कोकिन। अझ अचम्मको कुरा त के भने उक्त लागु औषध बुझ्न भारतबाट दुई महिला काठमाडौँ आइपुगेका थिए। आखिर कसरी खुल्यो यो अन्तर्राष्ट्रिय लागु औषध तस्करीको जालो, यसबारे बुझ्न पुरा भिडियो हेर्नुहोला। जेठ 26 गते कतार एयरवेजको उडान मार्फत एक सेनेगली नागरिक काठमाडौँ अवतरण गरे। उनको गतिविधि सामान्य यात्रु जस्तो देखिए पनि लागु औषध नियन्त्रण ब्युरोको निगरानी भने उनीमाथि केन्द्रित भइसकेको थियो। विमानस्थलबाट बाहिरिएपछि उनी ठमेल स्थित एक होटलमा पुगे। प्रहरीको गोप्य निगरानी भने निरन्तर जारी थियो। केही समयपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर जाँच सुरु गर्यो। सुरुवाती खानतलासीमै उनको मुखबाट प्लास्टिकले बेरिएका कोकिनको क्याप्सुल फेला परे, तर यो केवल सुरुवात मात्रै थियो। प्रहरीलाई उनको पेटभित्र अझ धेरै लागु औषध लुकाइएको आशंका लाग्यो। त्यसपछि उनलाई अस्पताल पुर्याइयो। चिकित्सकहरूको निगरानीमा गरिएको परीक्षणपछि एकपछि अर्को गर्दै क्याप्सुल बाहिर निकाल्न थालियो। अन्तत उनको पेटबाट जम्मा 76वटा क्याप्सुल निकालिए, जसमा करिब 1 किलो 500 ग्राम कोकिन रहेको पुष्टि भयो। तर कथा यतिमै सकिएन। अनुसन्धान अघि बढ्दै जाँदा प्रहरीले अर्को महत्त्वपूर्ण सूचना प्राप्त गर्यो। उक्त कोकिन लिन भारतको नयाँ दिल्लीबाट दुई महिला काठमाडौँ आएको खुल्यो। प्रहरीले उनीहरूलाई पनि ठमेलकै होटलबाट पक्राउ गर्यो। पक्राउ परेका महिलाबाट राहदानी, आधार कार्ड र मोबाइल फोन बरामद गरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो घटना केवल व्यक्तिगत तस्करी मात्र नभई अन्तर्राष्ट्रिय लागु औषध सञ्जालसँग जोडिएको हुन सक्ने सङ्केत गरेको छ। अहिले तिनैजनामाथि थप अनुसन्धान भइरहेको छ। पेटभित्र क्याप्सुल निलेर हजारौं किलोमिटर यात्रा गर्दै लागु औषध ओसार पसार गर्ने प्रयास नयाँ भने होइन, तर काठमाडौँमा सार्वजनिक भएको यो घटनाले नेपाललाई अन्तर्राष्ट्रिय लागु औषध तस्करीको ट्रान्जिट बिन्दुका रूपमा प्रयोग गर्ने प्रयास अझै जारी रहेको सङ्केत गरेको छ। अब प्रश्न उठ्छ, यो सञ्जाल कहाँसम्म फैलिएको छ र यसको पछाडि को को छन्? प्रतीक्षा गरौँ, यसको जवाब प्रहरीले गरिरहेको थप अनुसन्धानले दिने नै छ। यस्तै भिडियो हेर्न हामीलाई फलो गर्नुहोला।